यो भिडियोमा हाम्रा देशका प्रधानमन्त्री केपि बा के भन्दैछन् सुन्नुहोस् त साथीहरू।
46 सालमा बहुदलीय व्यवस्था आइसकेपछि यता धेरै विकास भयो।
हो केपि बा, 2046 सालको बहुदलीय व्यवस्था पछाडि तपाईहरूले निकै विकास गर्नुभएको छ। भ्रष्टाचार नेपालबाट विश्वसम्म थाहा भइसकेको छ, नेपाल एक नम्बरमा परिसक्यो भनेर।
म ढुक्कले के भन्छु भने गर्ने खालको पार्टी सरकारमा भयो भने विकास हुन्छ, गर्ने खालको पार्टी भएन भने विकास हुँदैन।
गर्ने खालकै पार्टी हो। नेपाली जनतालाई सबै थाहा भइसक्यो। नेकपा एमाले, नेपाली काङ्ग्रेस अनि माओवादी पार्टीले गर्छ विकास। भ्रष्टाचार, चरम भ्रष्टाचार यहाँभन्दा गर्ने ठाउँ नै छैन। अब कुन दिन देशै बेच्ने हो कि के गर्ने हो, यहाँभन्दा गर्ने ठाउँ नै छैन। बुद्धि कहिले आउने हो को नि।
3 वर्ष पनि सरकार थियो, अब 3 वर्ष पनि सरकार जान्छ, के फरक पर्छ, उस्तै त हो। होइन, अस्ति 3 वर्षको सरकारले देशलाई आर्थिक रूपमा रसातलमा पुर्यायो, ढिकुटी रित्यायो।
केपि बा, अहिले चाहिँ 3 वर्ष भएको छैन है, फेरि 6 महिना चाहिँ कट होला। त्यही पनि तपाईँहरूको एकदम राजनीतिक छ, आलो पालो गर्ने, बाहिर बाहिर एकअर्कालाई भक्कु गाली गर्यो अनि भित्र 5 स्टार होटलमाथि बसेर फेरि 6 महिना केपि बा, 6 महिना शेरबहादुर अनि 6 महिना प्रचण्ड। त्यसो गर्दा गर्दै नेपाली जनतालाई कति थाङ्नामा सुताउनुहुन्छ। तर के गर्ने, अब हामी नेपालीहरू नै कमजोरी छ। 3 वर्ष होइन, अब नेपाली जनताले कसलाई लखेट्छन् थाहा छैन। अब यति भन्दाखेरि अहिले फेरि पक्राउ पुर्जी आउन पनि सक्छ है, फेरि बोल्न पनि डर मर्दछ। केपि बा त खतरा छ नै।
अस्ति 3 वर्षको सरकारले देशलाई आर्थिक रूपमा रसातलमा पुर्यायो, ढिकुटी रित्यायो।
ए बा, यसरी अर्कालाई आरोप नलाउनु न। देशलाई धरातलमा देशलाई सक्ने भनेको त अर्को सरकारको मान्छे होइन त, तपाईँ पनि त्यसमा भागीदार हुनुहुन्छ। पानीमाथिको ओभानो नहुनु न हौ। यो देशलाई आर्थिक रूपमा डामाडोल बनाउने भनेको तपाईँहरू 3 जना हो, केपि बा, शेरबहादुर, प्रचण्ड। हेर्नुहोस् त, तपाईँहरूको पालामा, तपाईँहरूको सरकारमा 35 वर्ष भयो, कति भ्रष्टाचार भएको छ। भ्रष्टाचार त यति भएको छ, यति भएको छ भनी साध्य छैन। यही अत्यधिक भ्रष्टाचार भएकोले गर्दा हेर्नुहोस् त तपाईँहरूप्रति कति जनता रुष्ट छन्। अब तपाईँहरू विरुद्ध हेर्नुहोस् त, अहिले सोसल मिडियामा कति विरोध आइरहेको छ। तर के गर्ने, गफ गर्यो गफाडी, गफ गर्न सिपालु हुनुहुन्छ, गफै गरेर देश चलाइरहनु भएको छ, आर्थिक टाँट पल्टाउनु भएको छ। अब फेरि धेर बोल्न मिल्दैन, गाह्रो छ। भरे अब जापानबाट त तपाईँको विरुद्धमा बोल्दाखेरि एउटा युवा विद्यार्थीलाई नेपाल ल्याउनु भयो, मलाई पनि भरे फेरि मामा घर पुर्याउन बेर छैन है गाइज।